भिजिट भिसा प्रकरणमा सत्तासँग सौदाबाजी गरेको आरोप खेपेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलिङ पिरियडमा भएको घोटला र निजामती शिक्षा विधेयकमा भने प्रधानमन्त्री ओलीसँग रुष्ट देखिएका छन्। प्रतिपक्षमा रहेर पनि सत्तासँग मिलेको आरोप खेप्दै आएका प्रचण्डले ओलीमाथि आरोप मात्रै लगाएका छैनन्, कांग्रेस एमाले बीचको सहकार्य र पार्टीहरूको भविष्य नै सकिएको टिप्पणीसम्म गर्न भ्याएका छन्। मौसम र परिस्थिति अनुसार आफूलाई बदल्न माहिर प्रचण्डले कांग्रेस र एमालेमा वैचारिक, राजनीतिक र सांगठनिक हिसाबले पनि संकट रहेको टिप्पणी गरेका छन्। कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायराभित्र ल्याउनु पर्ने प्रचण्डको माग नै रहेको छ। एमालेका सांसदहरूले राष्ट्रिय सभामा ल्याएको संशोधन प्रस्तावबाट माओवादी केन्द्रले उठाएको शंका पुष्टि भएको दावी समेत गर्न भ्याएका प्रचण्डले एमालेलाई म्याउ गरिसकेको टिप्पणी समेत गरेका छन्। यो शंकाको सुई स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ तेर्सिएको भन्दै उनैमाथि छानबिन गर्नुपर्ने प्रचण्डको माग रहेको छ।
सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन।
यति मात्रै होइन, प्रचण्डले कांग्रेस र एमाले दुवै पार्टीमा वैचारिक नेतृत्वको खडेरी रहेको समेत उल्लेख गरेका छन्। एमालेभित्र वैचारिक संकट रहेको भन्दै जबजको उत्तराधिकारीबारे अन्यल रहेको बताएका उनले ओलीले मदन भण्डारी सम्बन्धी बोलेका कथित अभिव्यक्तिलाई समेत आलोचना गर्दै वैचारिक दिशाहीनता देखिएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले मदन भण्डारीको 4वटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने बारे सुरु भएको यो प्रतिक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले अघि आएको समेत उल्लेख गरेका छन्। यस्तै कांग्रेसमा पनि विश्वेश्वर प्रसाद कोइराला र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूको हाराहारीमा पुग्ने वैचारिक, राजनीतिक र संगठनिक नेतृत्वको खडेरी देखिएको प्रचण्डको टिप्पणी छ।
देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीतिक निकै ठुलो सङ्कटमा कांग्रेस पनि छ र एमाले पनि छ। कांग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ।
साथै अध्यक्ष प्रचण्डले शिक्षकमाथि बेइमानी र धोका हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले शिक्षकहरूसँग असार 15 भित्रै विद्यालय शिक्षा ऐन संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए पनि जालझेल गरेर अहिलेसम्म प्रस्तुत नगरेको आरोप समेत लगाएका छन्।
तपाईहरुलाई पक्कै पनि नमिठो त भएको होला, किनभने असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट, हामीले धेरै ठुलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल, फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईहरुलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जो लडाईँ सुरु गरेका छौँ, तपाईहरुले जो आन्दोलन गर्नुभएको छ र लाखौँ शिक्षकहरूको भावना त्यहाँ संकेन्द्रित छ, हामी सफल हुन्छौँ। हामी त्यसलाई छोड्नेवाला छैनौँ भन्ने कुरा म तपाईहरुको अगाडि बडो प्रष्ट शब्दमा राख्न चाहन्छु।
यसरी वर्तमान सत्ता साझेदार दल नेपाली कांग्रेस र एमालेमाथि खनिएका प्रचण्डले वैचारिक राजनीतिक संकट नभएको पार्टी माओवादी केन्द्र मात्रै भएको दावी गरेका छन्। अहिले पनि जनतासँग जोडिने प्रयासमा सक्रिय रहेको भन्दै वैचारिक स्पष्टता आफूहरूमा मात्रै रहेको समेत प्रचण्डले बताउन भ्याएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।